मेसिन त सबै उतै ल्याउने हो, मेसिन ल्याउन 3 महिना जति सिपमेन्ट हुन्छ भन्नुभएको छ। र अहिले मैले उहाँ स्थानीय साथीहरूलाई हिजो राखेर के पनि कुरा गरेको छु भने सबभन्दा नजिकको इन्डियामा बनाएको छ, हाम्रो एकजना इन्जिनियर र तपाईँहरूको 4 जनाको टोली पठाउनुहोस्, 5 जना हामी पठाउँछौँ त्यहाँ, तपाईँहरू हेरेर आउनुहोस्। त्यहाँ गएर आए पछाडि त्यो सहरकै बिचमा बनाएको छ, अनि त्यसपछि नै नहुने रहेछ भन्ने लागेको छ नि छलफल गरौँला क्या। त्यस भएर अहिले यहाँ जबरजस्ती गर्नुपर्ने विषय नै छैन, जे हो त्यही बुझिदिनुहोस्, गलत बुझिदिएर चाहिँ होइन यो कुरा भयो भन्ने कुरा उहाँहरू पनि कन्भिन्स हुनुभएको छ। भोलि बोलाएको छौँ हामीले उहाँहरूलाई, थप कुराकानी गर्दै जाउँला। अब हजुरहरूको साथको चाहिँ हामीले अपेक्षा गरेको कुरा के हो भने फोहोर प्रशोधन केन्द्र जुन चाहिँ धरानमा एउटा सानो युनिट बाहेक नेपालमा कहीँ बनाएको छैन, इन्डिया र ठुला सहरहरूमा सबै ठाउँमा छ। फोहोर तपाईँ हाम्रो शरीरभित्र पनि छ, हामी सुत्ने एकदम स्ट्यान्डर्डको 5 स्टार होटलकै भित्र पनि एट्याच टोइलेट हुन्छ। व्यवस्थापन गर्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यसो भएको हुनाले अब यो फोहोरभन्दा धेरै टाढा रहन्छौँ भन्न त सक्दै सक्दैन होइन, यो व्यवस्थापन कुरा हो। यसमा सबैको कन्स्ट्रक्टिभ खालको चाहिँ साथ सहयोग चाहियो भन्ने कुरा हो। अब मनेन्द्रजीलाई चाहिँ यसको प्रोसेस हामीले के